नाकाबाट औषधि, अक्सिजन र अन्य अत्यावश्यक सामान ल्याउन दिने मधेसी मोर्चाको निर्णय, आन्दोलन अझ सशक्त पार्ने भनाई। प्राधिकरण गठन नभएसम्मका लागि पुनर्निर्माणका सबै काम राष्ट्रिय योजना आयोग मार्फत गर्ने सरकारको निर्णय। चीनबाट इन्धन आयात गर्ने विषयमा सम्झौता गर्न नेपाली टोली आज चीन जाँदै, भारतबाट आयातित इन्धनभन्दा महँगो नपर्ने आपूर्ति मन्त्रीको दावी। फ्रान्समा आतंकवादी समूहबाट जैविक हमलाको खतरा रहेको फ्रान्सेली प्रधानमन्त्री भाल्सको दावी, सतर्क रहन सुरक्षा निकायलाई निर्देशन। र फिफाले कारबाही गरे पनि एन्फा अध्यक्ष थापा नेपालमा भने उन्मुक्ति पाउँदै, थापाकै कारण नेपाली फुटबल क्षेत्र धराशयी बनेको सरकारवालाको आरोप। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले औषधि, अक्सिजन र अन्य अत्यावश्यक सामान ल्याउन दिने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको मोर्चाको बैठकले सीमा केन्द्रित आन्दोलनले स्वास्थ्य क्षेत्र प्रभावित बनाएपछि औषधि लगायतका अत्यावश्यक सामान ल्याउन दिने निर्णय गरेको हो। मोर्चाले बिहानको समयमा क्याम्पस र विद्यालय सञ्चालन गर्न दिने निर्णय गरेको छ। औषधिजन्य सामग्री विराटनगर नाकाबाट मात्र ल्याउन दिने मोर्चाको भनाइ छ। अन्य नाकामा आन्दोलन र सीमामा जारी धरना यथावत रहने मोर्चाले जनाएको छ। मोर्चाले प्रमुख तीन दल आन्दोलनप्रति गम्भीर नबनेकाले आन्दोलन अझ सशक्त बनाउने निर्णय गरेको हो। राजमार्ग अवरोध गर्ने कार्यक्रम शनिबारबाट जारी रहने मोर्चाले जनाएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जनकपुरमा लाठीसहित मोटरसाइकल जुलुस निकालेको छ। आन्दोलनरत संयुक्त युवा संघर्ष समिति, मधेस नागरिक समाज संघर्ष समिति, मधेस अधिकार संघर्ष समिति र राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धनले जनकपुरमा लाठीसहित मोटरसाइकल जुलुस निकालेका हुन्। जनकपुरको पिडारी चोकबाट निस्किएको जुलुसले नगरका विभिन्न भाग परिक्रमा गर्दै फाटफुट खुलेका पसल पनि बन्द गराएको थियो। यस्तै आन्दोलनरत मोर्चाले जनकपुरको जनक चोकबाट वृहत लाठी जुलुस पनि निकालेको छ। चाडपर्व सकिए लगत्तै मधेसी मोर्चाले आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिएपछि धनुषामा गत कार्तिक 25 गतेबाट खुलेका बजार पसलहरू पनि हिजोबाट पूर्ण रूपमा बन्द भएका छन्। सरकारले प्राधिकरण गठन नभएसम्मका लागि पुनर्निर्माणका सबै काम राष्ट्रिय योजना आयोग मार्फत गर्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले प्राधिकरण गठन सम्बन्धी विधेयक पारित नभएसम्म त्यसले गर्ने सबै काम योजना आयोग मार्फत गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले चीनसँग जोडिएको तातो पानी र केरुङ सडक स्तर उन्नति गरी सञ्चालन गर्ने निर्णय पनि गरेको छ। भूकम्पका कारण क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि प्राधिकरण गठन गर्ने विधेयक संसदमा पेश भए पनि प्रमुख दलहरूबीच सहमति हुन नसक्दा विधेयक पास भएको छैन। प्रमुख विपक्षी दल नेपाली कंग्रेसले आफ्नो सरकारले दर्ता गरेको विधेयक पारित गर्न दबाब दिइरहेका बेला सरकारले भने प्राधिकरण नबन्दासम्म त्यसको सबै काम योजना आयोग मार्फत गराउने निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषद बैठकले प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा आपूर्ति व्यवस्थाको अनुगमन गर्नका लागि टोली बनाउने निर्णय पनि गरेको छ। त्यस्तै पुनर्निर्माणका लागि जापान सरकारले दिने 1 अर्ब अनुदान र 23 अर्ब ऋण पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। व्यावसायिक रूपमा चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने विषयमा सम्झौता गर्न नेपाली टोली आज चीन जाने भएको छ। हिजो सिंहदरबारमा वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुनले आपूर्ति मन्त्रालयका सहसचिव शम्भु घिमिरेको नेतृत्वमा 7 सदस्यीय प्रतिनिधि मण्डल चीन जाने जानकारी दिनुभएको हो। टोलीमा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, कानून मन्त्रालय र आयल निगमका गरी 7 जना रहनेछन्। मन्त्री पुनले मूल्यमा ठूलो अन्तर नहुने भन्दै अनौपचारिक कुराकानीमा चीन सरकार दोहोरो कर नलगाउने विषयमा सकारात्मक रहेको पनि बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थमा कालोबजारी भइरहेको गुनासो आइरहेको भन्दै उच्च स्तरीय अनुगमन समिति पनि निर्माण गरेको जानकारी दिनुभयो। वाणिज्य मन्त्रालयका सहसचिव जीवराज कोइरालाको नेतृत्वमा गठित अनुगमन समिति 3 सदस्यीय रहेको छ। मन्त्रालयले पेट्रोलियम पदार्थको अनियमितता र कालोबजारी गर्ने विरुद्ध उजुरी गर्न हटलाइन पनि सुरु गरेको जानकारी मन्त्री पुनले दिनुभयो। अनियमितताबारे जानकारी दिन 01420052मा फोन गरेर उजुरी दिन सकिने उहाँको भनाइ छ।
चीनले अनुदानमा दिएको सबै पेट्रोल काठमाडौँ आइपुगेको छ। गत असोज 6 गतेदेखि भारतले गर्दै आएको अघोषित नाकाबन्दीका कारण मुलुकमा उत्पन्न इन्धन अभाव पूरा गर्न चीन सरकारले अनुदान दिएको 13 लाख लिटर पेट्रोल नेपाल आयल निगमले काठमाडौँको थानकोट स्थित भण्डारण डिपोमा ल्याएको हो। अनुदानमा आएको पेट्रोललाई निगमले कार्तिक 16 गतेदेखि ल्याउन सुरु गरेर हिजो अन्तिम खेप एकैसाथ 35वटा ट्याङ्कर मार्फत 3,22,000 लिटर पेट्रोल काठमाडौँ ल्याइ पुर्याएको हो। इन्धनवाहक ट्याङ्करलाई भन्सार प्रक्रिया पूरा गरी काठमाडौँ ल्याउन रसुवाको धुन्चे, नुवाकोटको विदुरबाट धादिङको गल्छी हुँदै थानकोटसम्म ल्याउन प्रहरीको टोलीले स्कर्टिङ गरेको थियो। निगमले चीनबाट अनुदानमा ल्याएको पेट्रोल भारतीय पेट्रोलको भण्डारण केन्द्रस्थित डिपोमा राखेर बिक्री गर्दै आएको छ। नाकाबन्दी लगाएर भारतले दिँदै आएको इन्धन आपूर्ति असहज बनाएपछि 40 वर्षदेखिको एकाधिकार तोड्दै चिनिया इन्धन नेपाल भित्र्याउन सुरु गरिएको हो। नेपालले चीनबाट इन्धन ल्याउन कार्तिक 11 गते व्यावसायिक सम्झौता गरिसकेको छ भने आयातलाई निरन्तरता दिन खरिद प्रक्रिया मिलाउने कार्य पनि अन्तिम चरणमा पुगेको नेपाल आयल निगमले जनाएको छ। इन्धन अभाव चुलिएपछि राजधानीवासीका लागि सरकारले आइतबारदेखि दाउरा बिक्री गरिरहेको छ। त्यही दाउरा पाउन पनि सर्वसाधारणले कम सास्ती बेहोर्नु पर्दैन। बाबुराम तिमेलसेनाको रिपोर्ट।
भारतीय नाकाबन्दीका कारण इन्धनको चरम संकट भोगिरहेका राजधानीवासीलाई सरकारले अहिले दाउरा वितरण गरिरहेको छ। सरकारले गत आइतबारदेखि सर्वसाधारणलाई काठमाडौँको गौशाला र ललितपुरको बालकुमारीबाट प्रति केजी 15 रुपियाँका दरले एक परिवारलाई 100 केजीसम्म दाउरा उपलब्ध गराइरहेको छ। इन्धन अभावको चरम मारमा परेका सर्वसाधारण 100 केजी दाउराका लागि पनि 3 दिन लाइनमा बस्नुपर्ने बाध्यता छ।
खै हामी त अब के जान्ने पढ्ने छैन, अब ग्यास यस्तो दाउरा अलिअलि भए पनि पाए हुन्थ्यो भने जस्तो छ नि।
कति दिन भयो यहाँ दाउरा लिन आएको?
हामी 3 दिन भइसक्यो।
आज चाहिँ दाउरा पाउँदै हुनुहुन्छ? ए, कहिलेबाट आउनुभयो?
आज 3 दिन, अस्ति 4 दिनै भइसक्यो।
कस्तो कस्तो रहेछ यहाँ दाउरा लिनको लागि के गर्नुपर्दो रहेछ?
गाह्रो छ। हामी अब पढ्न पनि पढेको छैन होइन, अब लेख्नु पनि आउँदैन, कता सिग्नेचर गर्नुपर्ने, कता लेख्नुपर्ने, फोटोकपी नागरिकता चाहिने, गाह्रो छ।
राजधानीका दुई दाउरा डिपोबाट अहिले दैनिक 100 भन्दा बढी परिवारले दाउरा लगिरहेका छन्।
गतेको हिसाबले छुट्याएको हुनाले तपाईँको 2072 7 29 गते 24,956, 2072 7 महिना 30 गते 18,697, 2072 8 महिना 1 गते 8,690, 2072 8 महिना 2 गते 10,144 केजी गएको छ र हाल आजको दिनलाई चाहिँ लगभग तपाईँको 12,000 केजी जति चाहिँ वितरण भएको छ। र त्यसमा एउटा संस्था, एउटा जेम्स स्कुल व्यक्ति बाहेक जम्मा एउटा संस्थाले लगेको भने जेम्स स्कुलले लगेको छ।
गौशाला र बालकुमारीको यी दुई डिपोमा राजधानीका विभिन्न स्थानबाट दाउरा लिनका लागि आउनेको घुइँचो लाग्ने गरेको छ। राजधानीमा अहिले हेटौँडा र नवलपरासीबाट ल्याइएका दाउरा बिक्री गरिएको छ। दाउरा किन्नेका लागि सरकारले टोकन दिने गरे पनि दैनिक थोरै मात्र टोकन वितरण हुँदा सर्वसाधारणले सहजै दाउरा हात पार्न सकेका छैनन्। संविधान जारी भएपछि देखिएको राजनीतिक समस्या लामो समयसम्म कायम रहँदा सर्वसाधारणमा निराशा बढ्दै गएको छ भने मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका मजदुर इन्धन अभावको चरम मारमा परेका छन्। जनताले उपयोग गर्ने अत्यावश्यक वस्तुलाई नाकाबन्दी गरेर जनतालाई हदैसम्मको दुःख दिने काम गर्नु पनि किमार्थ सही होइन। त्यसैले सम्बन्धित पक्षले यसलाई बेलैमा ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, ललितपुर।
समाचारमा एकैछिन विश्रामपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको विवाद मिल्यो। पाले पालो नेतृत्व गर्ने सहमति, दुवै पक्षबाट निर्वाचन आयोगमा हालेका मुद्दा फिर्ता। फ्रान्समा आतंकवादी समूहबाट जैविक हमलाको खतरा रहेको फ्रान्सेली प्रधानमन्त्री भाल्सको दावी, सतर्क रहन सुरक्षा निकायलाई निर्देशन। र फिफाले कारवाही गरे पनि एन्फा अध्यक्ष थापा नेपालमा भने उन्मुक्ति पाउँदै थापाकै कारण नेपाली फुटबल क्षेत्र धराशयी बनेको सरकारवालाको आरोप।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीको विवाद मिलेको छ। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गरी राप्रपाका पशुपति शमशेर राणा र लोकेन्द्र बहादुर चन्दले पार्टी विवाद मिलेको घोषणा गर्नुभएको हो। कार्यक्रममा राणा, चन्द र डाक्टर प्रकाश चन्द्र लोहनीले पालैपालो नेतृत्व गर्ने गरी पार्टी विवाद मिलाएको जानकारी दिएको थियो। सहमति अनुसार नेता पशुपति शमशेर राणाले केही दिनमै नेता लोकेन्द्र बहादुर चन्दलाई नेतृत्व हस्तान्तरण गर्नुहुनेछ। चन्दको एक वर्षे कार्यकालपछि नेता राणा र तेस्रो वर्ष प्रकाश चन्द्र लोहनीले नेतृत्व गर्ने सहमति भएको छ। तिनै नेताबीच सहमति भएको भने पनि कार्यक्रममा नेता प्रकाश चन्द्र लोहनीको भने उपस्थिति थिएन। सहमति भएकाले अबको केही दिनमै केन्द्रीय समितिको बैठक बोलाएर अध्यक्ष पद हस्तान्तरण गर्ने राणाले बताउनुभयो। सहमति भएपछि दुवै समूहले निर्वाचन आयोगमा पुगेर एक अर्का विरुद्धको मुद्दा फिर्ता लिएका थिए। नेपाली कंग्रेसका नेता रमेश लेखकले बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई टुक्र्याइए अर्को आन्दोलन सुरु हुने बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा नेता रमेश लेखकले 90% जनप्रतिनिधिले स्वीकार गरेको संविधान र सीमाङ्कनमा तलमाथि गरे आन्दोलनमा उत्रिने चेतावनी दिनुभएको हो। उहाँले सुदूरपश्चिमका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र पूर्वमा झापा, मोरङ, सुनसरीलाई पुनर्सीमाङ्कन गर्ने नाममा टुक्र्याउने पक्षमा कंग्रेस सहमत नहुने दावी गर्नुभयो। नेता लेखकले सीमाङ्कन हेरफेर गर्ने भए जनमत संग्रहमा जान सुझाव समेत दिनुभयो। कार्यक्रममा एकीकृत माओवादीका नेता जनार्दन शर्माले सीमाङ्कनमा विवादित जिल्लाबारे राजनीतिक सहमतिबाटै निकास निकाल्नुपर्ने बताउनुभयो। शर्माले सीमाङ्कन बारेको समस्या समाधानका लागि आन्दोलन रोकी राजनीतिक वार्ता र सहमतिका लागि अघि बढ्न आग्रह समेत गर्नुभयो। मौलिक संस्कृति, प्राकृतिक सौन्दर्य, जैविक विविधता, परम्परागत शैलीका घर अनि सरल र मिजासिला छन्त्याल समुदायको बसोबास रहेको म्याग्दीको गुर्जाको जनजीवन जति रोचक छ त्यति नै कष्टकर पनि। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
भौगोलिक विकटताले गर्दा भौतिक पूर्वाधार, शिक्षा, सचेतना, स्वास्थ्य, सञ्चार प्रविधिमा पछि परेका गुर्जाका बासिन्दाले सहज रूपमा सरकारी सेवा सुविधा प्राप्त गर्न सकेका छैनन्। गुर्जाको जडीबुटी, कृषि, पशुपालन, पर्यटन र वन सम्पदाको सम्भावना र अवसर पनि दुर्गम भएकाले ओझेलमा परेको छ। 230 घरधुरी बसोबास गर्ने गुर्जाका बासिन्दाले प्रयोग गरेको जग्गा नापिक कार्यालयले 2033 सालमा दर्ता गरे पनि अधिकांशले जग्गा धनी प्रमाणपत्र लिएका छैनन्। जिल्ला सदरमुकाम बेनी टाढा हुनु र लालपूर्जा लिनुपर्छ भन्ने ज्ञान अभाव हुँदा घर जग्गा भएर पनि कानुनी हिसाबले गुर्जावासी भूमिहीन बनेका छन्। अंश बन्डा र खरिद बिक्री भए पनि सदरमुकाम जाने आउने झन्झट र लाग्ने खर्चका कारण नामसारी नापी गर्न समस्या भएको उनीहरूको भनाइ छ।
यो व्यवस्थित बसोबासको लागि केही पहल चाल्थ्यो। कुनै सार्वजनिक जग्गामा यो सरकारले र जिल्लाबाट सुख सुविधाहरू दिएपछि यसमा घर बनाउने हुन्थ्यो सर। यहाँ त कस्तो छ भने एउटा बाबुबाजेको धेरै छोरा नाति भएको हुनाले पहिला बाबुबाजेको घर सीमित छ भने छोरा नातिले फेरि अर्को घर बनाउनमा धेरै गाह्रो छ सर। जग्गा नभएको कारणले अब बसोबास गर्न धेरै समस्या छ र व्यवस्थित बसोबासको सँगसँगै चेतनामूलक कार्यक्रमहरू दलितको लागि एकदमै त्यस्ता कार्यक्रमहरू ल्याएपछि सर धेरै राहत हुन्थ्यो होला।
नजिकको गाविस लुलाङदेखि लगातार 10 घण्टासम्म उकालो ओह्रालो र जङ्गलको बाटो हिँडेर पुगिने गुर्जामा स्वास्थ्य संस्था भए पनि दक्ष जनशक्तिको कमी र नियमित उपस्थिति हुँदैन। यहाँ स्थानीय स्रोतबाट माध्यमिक विद्यालय सञ्चालन गरिए पनि पर्याप्त दरबन्दी र दक्ष जनशक्तिको अभाव छ। विश्व 21औं शताब्दीको सञ्चार प्रविधिको युगमा रमाइरहँदा गुर्जाका बासिन्दा भने एकल फोन गर्न घन्टौं लाइन बस्न बाध्य छन्।
यहाँ आउने कर्मचारीहरूलाई अब सरकारबाट कुनै राहत छैन। हेर्नुहोस्, यसमा म ठुलो दुखी छु। हेर्नुहोस्, आफ्नो निजी खाएर आफ्नो निजी धन खर्च गरेर आफ्नो चाहिँ कर्तव्य निभाउन यहाँ 36 कोषको दूरीमा आउनु परेछ र सबै कर्मचारी, जनप्रतिनिधि, सञ्चारकर्मीहरूलाई यो भोग्नु परेको छ। यो यथार्थ रूपमा चाहिँ सरकारले चाहिँ त्यसको चाहिँ व्यवस्था गर्नु पर्यो। र।
रोग, भोक, अशिक्षा र गरिबीको सामना गरिरहेको गुर्जा गाउँ छन्त्याल संस्कृति, खानी, जलविद्युत, जडीबुटी, पशुपालन, आलु खेतीका हिसाबले सम्भावनायुक्त छ। प्रशस्त सम्भावना भए पनि भेडा बाख्रा, गाई भैँसी पालन गर्ने स्थानीयको परम्परागत शैलीमा परिवर्तन आएको छैन। गुर्जाको संस्कृति, रहनसहन, मनोमोहक भौगोलिक बनावट र प्राकृतिक सम्पदाको प्रचार प्रसार हुन सकेमा पर्यटन विकासको प्रशस्त सम्भावना छ, तर यसतर्फ राज्यका निकायको ध्यान जान सकेको छैन।
यहाँको जनताहरू चाहिँ सदरमुकाममा गएर आफ्नो खर्च खाएर आफ्नो चाहिँ समस्या समाधान गर्ने अवस्था छैन। त्यसले गर्दाखेरि मैले माथि मन्त्रालयमा निवेदन छ, मेरो जिल्लामा निवेदन छ, मेरो जनताले यहाँ चाहिँ जुनसुकै विषयको पनि राहत यहीँ उपलब्ध होस्। मेरो।
गुर्जालाई दुर्गम क्षेत्र घोषणा गरी त्यहाँको आधारभूत आवश्यकता र विकासमा राज्यको लगानी बढाउने र घुम्ती शिविर मार्फत सहज रूपमा प्रशासनिक सेवा उपलब्ध गराउन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
तलब नपाएको भन्दै कर्मचारीहरूले कञ्चनपुर नगर विकास समितिमा अनिश्चितकालीन तालाबन्दी गरेका छन्। महेन्द्रनगर नगर विकास समितिका कर्मचारीहरूले 4 महिनादेखि तलब नपाएको भन्दै हिजो अनिश्चितकालीन तालाबन्दी गरेका हुन्। सहरी विकास मन्त्रालयले नगर विकास समितिको नाममा अख्तियारमा मुद्दा हालेपछि कर्मचारीले तलब पाएका छैनन्। लामो समयदेखि तलब नपाएपछि अनिश्चितकालका लागि तालाबन्दी गरेको नगर विकास समितिका नायब सुब्बा पुष्पराज भट्टले बताउनुभयो। 10 जना कर्मचारी कार्यरत रहेको नगर विकास समितिमा तालाबन्दी भएपछि दैनिक काम प्रभावित भएको छ। यस वर्षको कठिन दान कार्यक्रम सम्पन्न भएको छ। बौद्ध धर्मको सबैभन्दा ठूलो दान धर्मका रूपमा पर्ने कठिन दान यसपटक गढ महाविहारले गरेको छ। हरेक वर्ष विभिन्न बौद्ध विहारमा विशेष समय पारेर कठिन दान गर्ने परम्परा रहेको छ। कठिन दान गर्नाले दुःख कष्ट हट्ने र परिवारमा सुख हुने विश्वास समेत रहिआएको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि फ्रान्समा आतंकवादी समूहबाट जैविक हमलाको खतरा रहेको फ्रान्सेली प्रधानमन्त्री भाल्सको दावी, सतर्क रहन सुरक्षा निकायलाई निर्देशन। र फिफाले कारबाही गरे पनि एन्फा अध्यक्ष थापा नेपालमा भने उन्मुक्ति पाउँदै थापाकै कारण नेपाली फुटबल क्षेत्र धराशयी बनेको सरकारवालाको आरोप। विश्रामपछि फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका प्रधानमन्त्री म्यानुअल भाल्सले फ्रान्समा आतंकवादी समूहबाट रासायनिक वा जैविक हमलाको खतरा रहेको संसदलाई बताएका छन्। संसदमा गत शुक्रबारको आक्रमणपछि लगाइएको संकटकालबारे छलफल चलिरहँदा प्रधानमन्त्री भाल्सले संसदलाई आतंकवादी समूहबाट रासायनिक वा जैविक हमलाको खतरा रहेको बताएका हुन्। उनले आतंकवादीले आफ्नो आतंक फैलाउनका लागि फ्रान्समा आक्रमण गरेको भन्दै इराक र सिरियामा भइरहेको कारबाहीलाई कारण मान्न नहुने बताएका छन्। सबै युरोपेली राष्ट्रले विमानमा यात्रा गरिरहेका यात्रुको विवरण एक अर्कामा सेयर गरेमा सुरक्षा स्थिति मजबुत बनाउन सहयोग पुग्ने दावी पनि गरेका छन्। पेरिसमा एक साता अघि भएको आक्रमणका संदिग्ध बिलाल हादफी र सलाह अब्दस्लाम लुकेको आशंकामा बेल्जियन प्रहरीले ब्रसेल्सका 6 स्थानमा छापा मारेको छ। जेटी र मालिनविक क्षेत्रमा बिलाल हदाफी र लाइकिन जिल्लामा अब्दस्लामको खोजीमा छापा मारिएको अधिकारीले जनाएका छन्। छापाका क्रममा एकजनालाई प्रहरीले गिरफ्तार गरेको छ। आतंकवादी समूह इस्लामिक स्टेटले गत अक्टोबरमा इजिप्टको सिनाईमा रसियाली विमान खसाल्दा प्रयोग भएको बमको फोटो सार्वजनिक गरेका छन्। इस्लामिक स्टेटको पत्रिका दाबिकमा बमको फोटो छापेर सार्वजनिक गरेको हो। उक्त बम पेय पदार्थ क्यान जस्तै देखिन्छ। तस्बिरमा स्वेप्स गोल्डको हल्का पेय पदार्थको क्यानमा डेटोनेटर राखिएको र यसलाई स्विचसँग जोडिएको देखाइएको छ। आइएसले उक्त बम प्रयोग गरी विमान खसालेको दावी गरेको भए पनि यो कसरी सञ्चालन हुन्छ भनी खुलाएको छैन। बम विज्ञहरूले आइएसले सार्वजनिक गरेको फोटो हेर्दा विमान खसाल्न त्यस प्रकारका बम प्रयोग गर्न सकिने तर बम कहाँ राखिएको थियो भन्ने निष्कर्ष निकाल्न नसकेको बताएका छन्। सन् 1988 को लकर्बी बम काण्डको समयमा पनि एक यात्रुले क्यासेट रिकर्डरमा यस्तै बम प्रयोग गरेका थिए।
उक्त बम विस्फोट हुँदा विमानको फ्युजलेजमा 50 सेन्टिमिटर प्वाल परेको र विमान आकाशमै विस्फोट भएको अनुसन्धानबाट पत्ता लागेको थियो। केही विज्ञहरू अहिले आइएसले सोही किसिमको तरिका अपनाएको र क्यानभित्रै टाइमर राखेको अनुमान गरेका छन्। अब खेल समाचार। फुटबलको सर्वोच्च निकाय विश्व फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष गणेशलाई भ्रष्टाचारको अभियोगमा 10 वर्ष प्रतिबन्ध र 21 लाख रुपैयाँ जरिवाना गर्यो। तर नेपाल सरकार र सम्बन्धित निकायले भने उनलाई कारबाही गर्न सकिरहेको छैन। सरोज तामाङको रिपोर्ट।
चुनावको समयमा भोट हाल्न पैसा लिएको अभियोगमा विश्व फुटबल महासंघ फिफाको अनुशासन कमिटिले एन्फा अध्यक्ष गणेश थापालाई जरिवाना र प्रतिबन्ध लगाउने निर्णय गरेको हो। फिफाले एन्फा अध्यक्ष थापाले सन् 2009 र 2011मा भएको फिफाको कार्यकारी समितिको चुनावको समयमा प्रलोभनमा परेको र अन्य उम्मेद्वारहरूबाट भोट हाल्नका लागि व्यक्तिगत र पारिवारिक कारण देखाउँदै रकम लिएको अभियोग लगाएको छ। फिफाले गत सोमबार भ्रष्टाचारको प्रमाणसहित अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष गणेश थापालाई 10 वर्षसम्म कुनै पनि खेलकुद गतिविधि गर्न नपाउने र 21 लाख जरिवाना सहित कारबाही गर्यो। थापालाई फिफाले कारबाही सहित निलम्बन गरेपछि एन्फाले कार्यवाहक अध्यक्षका रूपमा नरेन्द्र श्रेष्ठलाई जिम्मा दिएको छ।
गत सोमबार चाहिँ अब हामीलाई एउटा मेल आएको छ हैन, एएफसीबाट चाहिँ आएको छ र फिफाबाट पनि आएको छ। र त्यसै आधारमा चाहिँ उहाँलाई 10 वर्षसम्म चाहिँ फुटबल गतिविधिमा चाहिँ संलग्न हुन नपाउने गरी निलम्बन गरे भन्ने कुरा चाहिँ हामीले थाहा पाएको छौँ। तसर्थ हाम्रो विधानमा स्पष्ट व्यवस्था गरेको छ। यस्तो अवस्थामा चाहिँ सिनियर भाइस प्रेसिडेन्टले चाहिँ कार्यवाहक अध्यक्षका रूपमा चाहिँ काम गर्छ भन्ने कुरा भएको हुँदा चाहिँ अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष नरेन्द्र श्रेष्ठले कार्यवाहकका रूपमा चाहिँ काम गरिराख्नु भएको छ। र हाम्रो विधानमा चाहिँ फेरि कार्य समिति बैठक चाहिँ 14 दिनको समय दिएर बोलाउनु पर्ने भएर चाहिँ हामीले चाहिँ अब त्यो कार्य समितिको बैठक बोलाउन चाहिँ तयारी गरेका छौँ। र अब 14 दिनभित्र बस्ने कार्य समितिको बैठकले यस विषयमा चाहिँ निर्णय गर्छ अरू के गर्ने भन्ने कुरामा चाहिँ हैन।
त्यसो त असन्तुष्ट पक्षले एन्फाले विधान विपरीत रहेर कार्यवाहक अध्यक्षको जिम्मा दिएको दावी गरेको छ। एन्फाका निलम्बित उपाध्यक्ष कर्म छिरिङ शेर्पाले फिफाले गरेको निर्णयले नेपाली फुटबल विकासको खुड्किलो भएको भन्दै 2006 सालदेखि अध्यक्ष थापाले आर्थिक अनियमितता गरेको बताएका छन्।
2006देखि नै यस्तो किसिमको काण्डहरू उहाँसँग जोडिएको थियो। जस्तै 2006मा ओरेन्ज प्रोजेक्टदेखि लिएर गोल्ड प्रोजेक्टदेखि लिएर नेपालमा चारवटा गोल्ड प्रोजेक्टको कुराहरू छ। त्यसपछि के अरे सुनामी प्रोजेक्ट भन्ने छ। अब यो चाहिँ अहिले डिसिजन चाहिँ केमा गर्यो भन्दाखेरि फिफाको चाहिँ एएफसी र फिफाको चुनावमा चाहिँ दुई पटक चाहिँ $2,15,000 लिएको केसमा चाहिँ अहिले चाहिँ फिफाले चाहिँ फिफाको इथिक्स कमिटीले निर्णय गरेछ। तर जे भए पनि ढिलै भए पनि यो नेपाली फुटबलको लागि चाहिँ मैले भन्ने गरेको छु एउटा जस्टिस भएको छ।
भ्रष्टाचारको आरोप लागेका अध्यक्ष थापालाई नेपाल सरकार र सम्बन्धित निकायले भने सत्य तथ्य थाहा नभएको भन्दै अहिलेसम्म कुनै कारबाही गर्न सकेको छैन। फिफाले थापाका करतुतहरू सार्वजनिक गरिसक्दा पनि सम्बन्धित निकाय भने अझै सत्यको खोजीमा छ। त्यसो त राष्ट्रिय खेलकुद परिषदले अध्यक्ष थापालाई फिफाले गरेको कारबाही सम्बन्धमा मागेको स्पष्टीकरण बिहिबार नै पठाउने एन्फाले जनाएको छ।
हामीले परिषदबाट एउटा पत्र प्राप्त गरेका छौँ हैन। यस विषयमा अब यो कारवाही के भएको हो भन्ने कुरा पनि सोध्नु भएको छ हैन। त्यस विषयमा चाहिँ अब हामीले फिफाबाट प्राप्त भएको पत्रहरू चाहिँ हामी आज नै पठाउँछौँ हैन। त्यो पठाइसकेपछि अब परिषदबाट प्राप्त निर्देशन सल्लाह हैन, हाम्रो मन्त्रालयबाट प्राप्त निर्देशनहरूलाई पनि हामी चाहिँ सम्मान गर्दै चाहिँ हाम्रो विधानअनुसार चाहिँ हामीले चाहिँ हाम्रो कार्यक्रमहरूलाई चाहिँ हाम्रो यस विषयमा चाहिँ निर्णयहरू चाहिँ गर्छौँ हामी।
विक्रमसम्म 2052 सालदेखि एन्फा अध्यक्ष रहेका गणेश थापाको भ्रष्टाचार प्रकरण नौलो भने होइन। एक वर्ष अघि संसदको सार्वजनिक लेखा समितिले 58 करोड भ्रष्टाचार गरेको निष्कर्ष निकाल्दै थप अनुसन्धानको प्रक्रिया अगाडि बढाउन अख्तियारलाई सिफारिस गरेको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा तामेलीमा राखेपछि अध्यक्ष थापा एन्फा फर्केका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सीमा नाकाबाट औषधि, अक्सिजन र अन्य अत्यावश्यक सामान ल्याउन दिने मधेसी मोर्चाको निर्णय, आन्दोलन अझ सशक्त पार्ने भनाई। प्राधिकरण गठन नभएसम्मका लागि पुनर्निर्माणका सबै काम राष्ट्रिय योजना आयोग मार्फत गर्ने सरकारको निर्णय। चीनबाट इन्धन आयात गर्ने विषयमा सम्झौता गर्न नेपाली टोली आज चीन जाँदै, भारतबाट आयातित इन्धनभन्दा महँगो नपर्ने आपूर्ति मन्त्रीको दावी।
फ्रान्समा आतंकवादी समूहबाट जैविक हमलाको खतरा रहेको फ्रान्सेली प्रधानमन्त्री भाल्सको दावी, सतर्क रहन सुरक्षा निकायलाई निर्देशन। र फिफाले कारवाही गरे पनि एन्फा अध्यक्ष थापा नेपालमा भने उन्मुक्ति पाउँदै। थापाकै कारण नेपाली फुटबल क्षेत्र धराशयी बनेको सरोकारवालाको आरोप। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।